आमा बुवा, दाजुभाइ, दिदीबहिनीदेखि लिएर सबैजनामा म युवा समाजसेवी सुनिल केसीको न्यानो नमस्कार। सबैभन्दा पहिला जुन ठाउँबाट आफ्नो उम्मेदवार उठेको छ त्यो उम्मेदवारको बारेमा जहिले पनि जसले पनि जान्न पाउनुपर्छ, किनभने गलत मतदान गर्नाले गर्दा हामीले 5 वर्षसम्म पुरपुरोमा हात राखेर रुनुपर्छ। त्यो हिसाबले गर्दाखेरि हामीले कस्तो मान्छेलाई उठाउँदैछौँ, कस्तो मानिसलाई जिताउँदैछौँ, त्यो बारेमा विस्तृत जानकारी हामीले राख्नुपर्ने हुन्छ। र हजुरलाई त्यही सिलसिलामा म को हो, मैले के गरेँ, म कस्तो मान्छे हो, मैले उम्मेदवारी किन दिएँ भन्ने थोरै जानकारी म पहिला सबैभन्दा सुरुमा दिन चाहन्छु। म सुनिल केसी, मेरो पुरानो घर म यहाँकै स्थानीय, मेरो नयाँ बानेश्वर थापा गाउँ पुरानो घर, हाल कोटेश्वरमा बस्छु र अहिले 16-17वटा भन्दा बढ्ता स्थानीय क्लबहरूमा बसेर, विभिन्न सङ्घ संस्थामा बसेर, विभिन्न समितिमा बसेर विगत 21 वर्षदेखिबाट समाजसेवालाई जहिले पनि अगाडि लिएर हिँडेको मानिसमा एकजना म पनि पर्छु। चाहे कोरोना होस्, चाहे भूकम्प होस्, चाहे बालाश्रम होस्, चाहे वृद्धाश्रम होस्, चाहे मेरा आदरणीय आमा बुवाहरूको लागि आँखा देखाउनको लागि दूरदराज दुर्गम गाउँमा होस्, हरेक ठाउँमा बसेर मैले 21 वर्षदेखिबाट समाजसेवा गरेर म अगाडि बढेको मानिस हो। किनभने मैले यो कुरा हजुरहरूलाई किन भनिरहेको भने मेरो बारेमा पनि बुझ्नुपर्छ, जान्नुपर्छ म कस्तो उम्मेदवार हो, सुनिल केसी भनेको को हो, यो मानिसले के के गर्यो, अथवा अरू कोही उम्मेदवार आयो भने पनि हजुरहरूले बुझिदिनुपर्छ। मैले अघि पनि भने एकचोटि गलत मतले गर्दाखेरि हामीले बारम्बार पुरपुरोमा हात राखेर रुनुपर्ने अवस्था आएको छ। अब त्यस्तो नआओस्। मेरो पनि लाइन राजनीति थिएन, समाजसेवा थियो। विभिन्न क्लबहरूमा त्यसरी नै लागेको थिएँ, खेलाडी उत्पादन गरिरहेको थिएँ, देशलाई चिनाउनुपर्छ भनेर दिनरात अहोरात्र त्यसरी नै खटेर समाजसेवा गर्दै त्यसरी नै हिँडिरहेको थिएँ। तर पछाडिको परिस्थिति हेर्दा बुझ्दा जान्दा यसरी अब भएन। जुन ठाउँमा फोहोर छ त्यो फोहोर सफा गर्नको लागि त्यही ठाउँमा उपस्थिति हुनुपर्दो रहेछ भनेर जहिले पनि सडकबाट आन्दोलन मात्र गरिरहे, तर त्यो ठाउँमा पुग्ने प्रयास गरेको थिइनँ। यो चोटि चाहिँ अब त्यो फोहोर सफा गर्नको लागि त्यहीँ नै जान्छु र त्यहीँबाट त्यो बुलन्द आवाज संसदबाट प्रस्तुत गर्छु भनेर मैले मेरो नामावली दर्ता गरेको। अब राजनीतिमा हामी जतिको युवाहरू प्रवेश गर्नुपर्छ। अब राजनीतिलाई हामीले बाहिर बसेर मिडियामा हेरेर अथवा गाली गरेर मात्र त्यो समस्याको समाधान हुँदैन। मैले पनि पहिला पहिला त्यस्तै सोच्थेँ, तर जुन चिज फोहोर छ, जस्तै यहाँ अगाडि कोठा कुनै छ, त्यो कोठामा फोहोर छ, तर बाहिरबाट बसेर हामीले त्यो रुममा खालि फोहोर छ मात्र भन्ने, तर बढालेनौँ भने अथवा कुचो लगाएनौँ भने त्यो फोहोर कहिले पनि सफा हुँदैन। त्यसैले गर्दाखेरि ती यस्ता राम्रा कामहरूमा हामीले ती आफै अगाडि बढेर राम्रो काम गर्नुपर्छ र हामीले नै देखाउनुपर्छ र परिवर्तन सुरुमा आफू नै हुनुपर्छ। हामी के छौँ भने अरूले के गर्यो कसो गर्यो भन्दा पनि सबैभन्दा पहिला यो देशको एउटा जिम्मेवार नागरिक हामी पनि हौँ। एउटा नागरिकको पनि केही कर्तव्य हुन्छ देशप्रति। त्यसैले नै मैले समाजसेवालाई दिनरात अहोरात्र भनेर खटेर हिँडेको मानिस भएको हो भनेर अघि मैले हजुरहरूलाई भने। त्यसैले गर्दाखेरि अब हामी जतिका युवाहरूले गर्ने के, कस्तो काम गर्ने, मैले बारम्बार भनेको छौँ। हामी अथवा कुन्तीजीदेखि लिएर सबैलाई भनेको छौँ, हामी यहाँकै स्थानीय हो, भोलि यहीँ जन्म्यौँ, हिजो यहीँ जन्म्यौँ, भोलि यहीँ हिँड्नु छ, पर्सि यहीँ मर्नु छ। हामीले नराम्रो काम चाहेर पनि गर्न सक्दैनौँ, किनभने हजुरहरूसँग हाम्रो जहिले पनि प्रत्यक्ष भेट हुन्छ। हामी शिर उच्च राखेर नै हिँड्न चाहन्छौँ। हामी जहिले पनि जहाँ पुग्दाखेरि पनि कहिले पनि वाद विवाद नभइकन समाजसेवा गरेका मानिसहरू हौँ। त्यही भएर मैले बारम्बार भनेको छु, हामी दामको पछाडि होइन, नामको पछाडि छौँ। हामी हजुरहरूको शिर कहिले झुक्न दिने छैनौँ। हामीले गर्न सक्ने कामहरू कसरी गर्न सकिन्छ, यहाँकै मानिसहरूसँग सहकार्य गरेर छलफल गरेर यहाँका समस्याहरू के छ, कसरी अगाडि बढ्ने, सबैजना हातेमालो गरेर काम गर्न चाह्यो भने अन्तरात्मादेखि नै म यो गर्छु भनेर हिँड्यो भने पक्कै पनि त्यो काम गर्न सकिन्छ। किनभने हरेक देश विकसित भएको छ, हाम्रो देश किन हुँदैन भन्ने सबैभन्दा ठुलो प्रश्न चिन्ह हो। किनभने मानिसले आफूले आफूलाई व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोडे, आफ्नो परिवारवाद धेरै हाबी भयो। त्यसैले गर्दाखेरि अब यसरी हुँदैन है। अब साँच्चीकै राजनीति रूपान्तरण हुनुपर्छ, राजनीतिलाई राम्रो काम गर्नुपर्छ, राजनीति भनेको यस्तो हुनुपर्छ भनेर क्षेत्र नम्बर 2 बाट हामी देशैभरि सन्देश दिनको लागि हामी यसरी तपाईँको नामावली दर्ता गरेर अगाडि बढेका हौँ।